मन्त्रीज्यू, नमस्कार।
नमस्कार, नमस्कार, नमस्कार। अरे घाइते मान्छे तपाईँहरू किन उभिरहनु भएको? बस्नुहोस्, बस्नुहोस् न।
बस्नुहोस्।
मैले के सेवा गर्नु पर्यो? कसैलाई शहीद घोषणा गर्नु पर्यो कि यहाँहरूलाई उपचार खर्च चाहियो हो?
उपचार होइन मन्त्रीज्यू, न्याय चाहियो। हाम्रो सीमाको सुरक्षा चाहियो, हाम्रो माटोको रक्षा चाहियो। दिन प्रतिदिन हाम्रो सीमा मिचिँदैछ, हाम्रा मान्छेहरू बेपत्ता बनाइएका छन्, तर तपाईँहरू यस विषयमा एक शब्द पनि बोल्नुहुन्न।
ल, किन बोलेको छैन मैले? मैले आफ्नो हरेक भाषणमा भन्ने गरेको छु, कालापानी हाम्रो हो, सुस्ता हाम्रो हो। मैले बोल्ने गरेको छैन भन्नुहोस् त।
बोल्ने गर्नुभएको छ हजुर।
तपाईँहरू सुन्दै सुन्नुहुन्न। ल ठिक छ, तपाईँहरूले भनिहाल्नुभयो। अबदेखि म फेरि पनि भन्ने गर्छु कि जहाँ जहाँ हाम्रो जमिन मिचिएको छ त्यो फिर्ता गर्नुपर्छ भनेर जोरदारसित भन्ने गर्छु।
हामीलाई अर्काको एक मुठी माटो पनि चाहिएको छैन र हामी पनि हाम्रो एक मुठी माटो अर्कालाई दिनेवाला छैनौँ।
ए, यो डायलग टिपिहाल त, असाध्यै राम्रो छ, भाषणमा बोल्नुपर्छ क्या। हेर्नुहोस्, तपाईँहरूको विषयमा म असाध्यै संवेदनशील छु। सुस्तामा अपहरणमा परेका हाम्रा दाजुभाइहरूको खबरले म रातभरि सुत्न सकेको छैन। हिजो राति नै मैले भारतीय नेताहरूलाई दुई चार पटक फोन गर्ने कोसिस गरेँ, तर सब बिजी रहेछन्। तर तपाईँहरू धन्दा नमान्नुहोस्, यो समस्यालाई हाम्रो सरकारले 2 दिनभित्र समाधान गर्नेछ र 48 घण्टाभित्र ठोस परिवर्तनको अनुभूति गर्न पाउनुहुनेछ तपाईँहरूले।
हेर्नुहोस् मन्त्रीज्यू, तिनीहरूको अत्याचार, मेरो जिउमा अझै पनि चार चारवटा गोली छ।
के भो त? शरीरमा चार चारवटा गोली बोकेर पनि जिउँदै हुनुहुन्छ। ठिक छ, खुसी लाग्यो मलाई।
मेरो हात भाँचिदियो मन्त्रीज्यू।
केही छैन, अर्को हात त छ नि, त्यसैले काम चलाउनुहोस् अहिलेलाई। सुन त।
हजुर।
मन्त्रीज्यूले यो घटनाको घोर भर्त्सना गर्नुभएको छ भनेर एउटा विज्ञप्ति तयार पार।
हस्।
म भरे नै प्रेस मिट गर्छु र यो कुरा सार्वजनिक गर्छु।
विज्ञप्ति होइन मन्त्रीज्यू, ठोस कदम चाल्नुहोस्, नत्र हामी आफ्नो तरिकाले प्रतिरोध गर्छौँ। प्रतिरोध गर्ने हिम्मत र तागत हामीसँग पनि छ।
लड्नुहोस्, लड्नुहोस्। यो तपाईँहरूको मात्र समस्या होइन, सारा नेपालीको समस्या हो, मेरो पनि समस्या हो। तपाईँहरूको यो कदममा मेरो पूर्ण समर्थन छ। यदि सरकारले समर्थन गरेन भने म सरकार छाडेर तपाईँहरूसँगै सडकमा आउनेछु।
तपाईँ यस्तो दुई जिब्रे कुरा नगर्नुहोस् मन्त्रीज्यू। मन्त्री पदभन्दा हजार गुणा ठुलो छ देश। तपाईँ तुरुन्तै भारतसँग वार्ता गर्नुहोस् र सीमाको समस्या समाधान गर्नुहोस्, नत्र तपाईँको देशभक्तिप्रति प्रश्न चिन्ह खडा हुनेछ।
हेर्नुहोस्, अब त्यति ठुलो राष्ट्रसँग वार्ता गर्न तपाईँहरू डेलिगेसन आए जस्तो सजिलो छैन। यो दुई राष्ट्रबीचको सम्बन्धको कुरा हो। सानातिना समस्या छिमेकी राष्ट्र भएपछि सहन पनि सक्नुपर्छ।
कति सहने मन्त्रीज्यू, आखिर कति सहने? 1-2 हेक्टरको कुरा होइन, 1,12,000 हेक्टर हाम्रो सीमा मिचिसक्यो। यस्तै तालो भने पुरा देश निल्न के बेर। हेर्नुहोस् मन्त्रीज्यू, सहनशीलताको पनि एउटा सीमा हुन्छ। यदि तपाईँ ठुलो देश भनेर वार्ता गर्न डराउनुहुन्छ भने अन्तर्राष्ट्रिय अदालतमा जानुहोस्, त्यहाँ गएर न्याय माग्नुहोस्। हामी सम्पूर्ण देशका जनताहरू तपाईँको साथमा छौँ। हामी भोकै बसेर भए पनि लड्न तयार छौँ।
ठिक छ, ठिक छ, हामी कुरा गर्छौँ। कुरा गर्दा पनि भारतले अटेरी गर्यो भने हामी यो कुरालाई अन्तर्राष्ट्रिय अदालतसम्म पुर्याउँछौँ। तपाईँहरू ढुक्क भएर जानुहोस्। भारतले हामीलाई भ्रमणमा बोलाएको छ। हामी त्यहाँ सयौंजनाको टोली लिएर जान्छौँ र त्यहाँ यो कुरालाई जोरदारसँग उठाउँछौँ। तपाईँहरू अहिले जानुहोस् है, जानुहोस्। मलाई त थाहै थिएन 1,12,000 हेक्टर मिचिसक्यो, तर पनि देश त म घटेकै देख्दिनँ।